ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले राजनीतिक पूर्वाग्रह राखेर रिपोर्ट तयार पारेको भन्दै सरकारले अस्वीकार गरेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले केही दिन अघि सार्वजनिक गरेको रिपोर्ट तथ्यहीन र राजनीतिक पूर्वाग्रहबाट प्रेरित भएको भन्दै सरकारले अस्वीकार गरेको हो। नेपालमा भ्रष्टाचार बढ्दै गएको भन्ने ट्रान्सपरेन्सीको रिपोर्ट कुनै पनि तथ्यबाट प्रमाणित नहुने सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले बताउनुभयो। ट्रान्सपरेन्सी इन्टरनेसनलले नै सन् 2018मा भन्दा 2019मा नेपालको अवस्थामा सुधार भएको रिपोर्ट सार्वजनिक गरेको उल्लेख गर्दै उहाँले भ्रष्टाचार विरुद्धमा लागेको सरकार र प्रधानमन्त्रीले नै भ्रष्टाचारीको संरक्षण गर्ने आधार के भन्दै प्रश्न गर्नुभयो।
हालै सार्वजनिक गरेको प्रतिवेदन पूर्णत राजनीतिक पूर्वाग्रहबाट प्रेरित छ। प्रमाणित नभएका आधारहीन तथ्य तथ्याङ्क जुटाएर कुनै खोज अनुसन्धान बिनै मनोगत धारणाबाट अभिप्रेरित छ। सरकार र सत्ताधारी दललाई बदनाम गर्न खोज्ने प्रयासस्वरूप आयोगको यो प्रतिवेदनलाई नेपाल सरकार अस्वीकार गर्दछ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल र तिनमा आबद्ध व्यक्तिहरूको दलीय आबद्धता, तिनका स्वच्छता, निष्पक्षता कति भरपर्दो छ भन्ने कुरामा विश्वास गर्न सकिन्न। सन् 2018को प्रतिवेदन र त्यो 19को प्रतिवेदनले चाहिँ नेपाल विश्वको यो ट्रान्सपरेन्सी इन्डेक्सको एउटा प्यारामिटरमा 124 स्थानबाट 113 स्थानमा 11 स्थानमाथि चाहिँ हामी प्रोग्रेस छ। तर त्यही एक वर्ष नपुग्दै ट्रान्सपरेन्सी इन्टरनेसनलकै अहिलेको तत्काल जारी रिपोर्ट चाहिँ के भन्छ भने नेपाल चाहिँ एसियाकै भ्रष्टाचारको पहिलो मुलुक देश भनेर चाहिँ भन्छ। त्यसैले यो आफैमा विवादित छ। यो छोटो अवधिमा किन यस्तो हुनु पुग्यो? हामी ट्रान्सपरेन्सी इन्टरनेसनलको यो रिपोर्टप्रति पनि हाम्रो प्रश्न यस अर्थमा रहेको हो। यो आफैमा विवादित छ, पूर्वाग्रही छ भन्ने कुरोमा पनि। त्यसकारण नेपाल सरकार यो तथ्य तथ्याङ्क र यो प्रतिवेदनप्रति असहमति र अस्वीकार गर्दछ भन्ने कुरो हामी तथ्यबाट नै प्रमाणित गर्न खोजेका हौँ।
ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको प्रतिवेदनमा भ्रष्टाचारका काण्डमा प्रधानमन्त्रीले संरक्षण गरेको आशय व्यक्त गरेको थियो। 84% उत्तरदाताले विकासको काममा भ्रष्टाचार बाधक भ्रष्टाचार रहेको देखाउनुले पनि नेपाली जनता भ्रष्टाचारप्रति सचेत र जानकार छन् भन्ने देखाएको उहाँले बताउनुभयो। सरकार विरुद्धका मिसनका रूपमा लागेर नेपाली जनता र सरकारलाई बदनाम गर्ने र सरकारप्रति वितृष्णा फैलाउने काम भएको उहाँको भनाइ छ।
विश्व सूचाङ्कमा नेपालको अरू प्रगति देखिने त्यही ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टले विश्व सूचाङ्कमा यसको प्रगति छ भनेर देखाउने, अहिलेकै सूचनाले पनि 62% चाहिँ त्यो छ भन्ने जनताहरूले चाहिँ सरकारले गरेका भ्रष्टाचार विरोधी अभियान राम्रो छ भनेर भन्ने, 84% जनता, यही हजारमा 84% जनता चाहिँ नेपालमा विकासका विरोधी बाधक भनेको भ्रष्टाचार हो भनेर जनता सचेत हुने, त्यही जापानमा 47%ले मात्रै भ्रष्टाचार विरोधी त्यो आफ्नो मत राखेको छ। नेपालमा त्यो चेतना छ। त्यसैले यो प्रगति र यो उन्नति सरकारले गरेको यस्तो समृद्धिको यो यात्रालाई अस्वीकार गर्ने सरकार विरोधी तत्त्वहरूबाट भएका कुरोलाई हामी यो अस्वीकार गर्छौँ। र
ट्रान्सपरेन्सीको नेतृत्वकर्ता नै फरक राजनीतिक पृष्ठभूमि र राजनीतिक ब्रान्ड भएको व्यक्ति भएकाले पनि प्रतिवेदनमा शङ्का गर्ने ठाउँ रहेको उहाँको भनाइ छ।